यदि नेपालको सामाजिक राजनीतिक इतिहासलाई गहिरिएर बुझ्ने हो भने ब्राह्मणवाद भन्ने शब्द बारम्बार अगाडि आउँछ। यो अलि जटिल तर एकदमै महत्त्वपूर्ण विषय हो। ल, आउनुहोस् यसलाई अलि सरल तरिकाले केलाएर हेरौँ। सुरुमै एउटा कुरामा स्पष्ट हौँ है, हामी यहाँ ब्राह्मणवादको कुरा गर्दा कुनै व्यक्ति या समुदायलाई इङ्गित गरिरहेका छैनौँ। यो त एउटा प्रणाली हो, भनौँ न एउटा खाका, जसले शताब्दीौंदेखि हाम्रो राष्ट्रको सामाजिक संरचनालाई आकार दिइरहेको छ। त्यसो भए यो ब्राह्मणवाद आखिर हो के त? खासमा यो एउटा सामाजिक राजनीतिक विचारधारा हो। यसले के भन्छ भने समाजमा मानिसहरूको तह हुन्छ र यो तह हिन्दू वर्ण व्यवस्थामा आधारित छ। यसले केही निश्चित मूल्य मान्यतालाई अरूभन्दा माथि राख्छ र यही नै सामाजिक संरचनाको जग बन्न पुग्यो। अनि यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। ब्राह्मण भनेको एउटा जातीय समूह हो, होइन? तर ब्राह्मणवाद भनेको त्यो विचारधारा हो, त्यो प्रणाली हो जसले हाम्रो कानुन, भाषा र शक्ति बाँडफाँडलाई समेत प्रभाव पारेको छ। यो भिन्नतालाई मनमा राखिएन भने यो पुरै छलफल नै अर्कैतिर मोडिन्छ। ल, अब यो विचारधाराको जग, मतलब यसका मुख्य आधारहरू के के हुन् त, ती पदानुक्रमका स्तम्भहरूबारे कुरा गरौँ। यो प्रणाली मुख्यतया तीनवटा कुरामा टिकेको छ। पहिलो, जन्मको आधारमा को ठूलो को सानो भनेर छुट्याउने। दोस्रो, ज्ञानमाथि कसैको मात्रै पहुँच हुने। र तेस्रो, को शुद्ध र को अशुद्ध भन्ने अवधारणा। आउनुहोस् अब यिनलाई एक एक गरेर हेरौँ। पहिलो स्तम्भले के भन्छ भने कुनै पनि व्यक्तिको समाजमा के हैसियत हुन्छ, ऊ कति जान्ने बुझ्ने छ वा ऊ शूद्र छ कि छैन भन्ने कुरा उसको जन्मले नै तय गरिदिन्छ। मतलब उसको व्यक्तिगत क्षमता वा उसले गरेको मेहनतभन्दा ऊ कुन कुलमा जन्मियो भन्ने कुरा ठूलो भयो। अब दोस्रो स्तम्भ, ज्ञानमा एकाधिकार। पहिले पहिले संस्कृत भाषा र वेद जस्ता धार्मिक ग्रन्थ पढ्न पढाउन निश्चित वर्गलाई मात्रै दिइयो। यसले के गर्यो भने कानुन कस्तो हुने, नैतिकता के हो भनेर व्याख्या गर्ने अधिकार पनि उनीहरूमै सीमित भयो। यो त शक्ति र प्रभावलाई आफ्नो हातमा राखिराख्ने एउटा गजबको औजार बन्यो, होइन त? र तेस्रो स्तम्भ हो धार्मिक शुद्धता र अशुद्धताको अवधारणा। यसैले समाजमा छुवाछुत जस्तो विभेदकारी प्रथा जन्मायो। कोही छुइने कोही नछुइने भनेर सामाजिक दूरी बनाइयो। यसले दलित समुदायलाई अछुत भनेर पछाडि पार्यो भने जनजातिहरूलाई पनि सामाजिक तहमा तलै राख्यो। अहिलेसम्म हामीले यसको सैद्धान्तिक पक्ष हेर्यौं। अब कुरा गरौँ यो विचारधारालाई कसरी राज्यको कानून र राजनीतिमा नै घुसाइयो त? कसरी यसले राज्यको चरित्र नै निर्धारण गर्यो? यो कुनै एक दिनमा भएको होइन। हेर्नुहोस् त, सन् 1854मा मुलुकी ऐन आयो जसले जातीय पदानुक्रमलाई नै देशको कानून बनाइदियो। त्यसपछि 1960को दशकमा राजा महेन्द्रको एक भाषा एक भेष नीतिले खस नेपाली भाषा र संस्कृतिलाई अरूमाथि लाद्यो। अनि ऐतिहासिक रूपमा राज्यले नै विभिन्न बहानामा आदिवासी समुदायहरूलाई उनीहरूको पुर्ख्यौली भूमिबाट विस्थापित गर्यो। यी सबै घटनाहरू त्यही एउटै विचारधारालाई बलियो बनाउने फरक फरक कदमहरू थिए। अनि सबैको असर के भयो त? भन्न सकिन्छ यसले एउटा विविधतापूर्ण राष्ट्रलाई एउटा कठोर पिरामिडमा बदल्यो। नेपालको जुन बहुलता थियो त्यसलाई एउटा तहगत संरचनाले किचिदियो, जहाँ कोही जन्मकै आधारमा सबैभन्दा माथि र कोही सबैभन्दा तल परे। त्यो मुलुकी ऐनले त झन पुरै जनसङ्ख्यालाई कानुनी रूपमै श्रेणीमा बाँडिदियो। तागाधारी यानी पवित्र धागो लगाउने उच्च जात, मतवाली यानी रक्सी पिउने भनिएका जनजाति र आदिवासी, र दलित जसलाई अछुत मानियो। यो खालि नामको सूची मात्र थिएन नि। यसैको आधारमा कसले कति सजाय पाउने, कसले सम्पत्ति राख्न पाउने भन्ने जस्ता कुराहरू तय हुन्थे। यसरी समाजको विभेदलाई कानुनले नै संरक्षण दियो। ल, अब यो खाकाको मानवीय प्रभावबारे कुरा गरौँ। यसले मानिसहरूको मनोविज्ञान, राजनीति र समग्र समाजमा कस्तो र कति गहिरो असर पार्यो त?
यसको असर त हरेक क्षेत्रमा देखिन्छ। मनोवैज्ञानिक रूपमा हेर्ने हो भने यसले कसैमा म ठूलो हुँ भन्ने भावना र कसैमा म सानो हुँ भन्ने हीनताबोध भरिदियो, जसलाई भाग्य वा कर्म भनेर स्वीकार्न बाध्य बनाइयो। राजनीतिक रूपमा देशको शासन प्रशासन, न्यायपालिका जस्ता ठाउँमा एउटै वर्गको बाहुल्यता रह्यो। अनि सामाजिक रूपमा त छुवाछुत र बहिष्कार जस्ता कुराहरूले राष्ट्रिय एकतालाई नै कमजोर बनाइरह्यो।
अब एउटा तथ्याङ्क हेरौँ। नेपालको राज्य संरचनामा ऐतिहासिक रूपमा प्रभुत्व जमाएका पहाडी ब्राह्मण समुदायको जनसङ्ख्या देशको कुल जनसङ्ख्याको लगभग 12% मात्र हो।
अनि यो ग्राफले त्यो यथार्थलाई झनै प्रष्ट पार्छ। एकातिर 12% जनसङ्ख्या, अर्कोतिर राज्य शक्तिमा 50% भन्दा बढीको ऐतिहासिक प्रतिनिधित्व। यो तथ्याङ्कले नै देखाउँछ कि प्रणालीगत रूपमा अवसर र शक्ति कति असन्तुलित थियो।
त्यसो भए हामीले यो विचारधाराको जगदेखि यसको कानुनी र मानवीय प्रभावसम्मको यात्रा गर्यौं। अब मुख्य प्रश्न के हो भने यो ऐतिहासिक खाकाको छाया आजको आधुनिक नेपालमा कस्तो र कति छ त?
र अन्तमा एउटा गम्भीर प्रश्नमाथि सोच्न छोडेर यो विश्लेषणलाई बिट मारौं। पदानुक्रमकै खाकामा निर्माण भएको एउटा राष्ट्रले साँच्चीकै समानतामा आधारित भविष्य कसरी बनाउन सक्छ होला?
अन्त्यमा एउटा कुरा स्पष्ट पार्न चाहन्छौं। यो विश्लेषण नेपालको ऐतिहासिक, समाजशास्त्रीय र कानुनी अभिलेखहरूमा आधारित छ। यसको उद्देश्य ब्राह्मणवादलाई एक सामाजिक राजनीतिक पद्धतिको रूपमा विश्लेषण गर्नु मात्र हो। यसले कुनै पनि विशेष व्यक्ति वा जातीय समूहलाई लक्षित वा अपमान गर्ने उद्देश्य राख्दैन।